न्युज पेदोङको सह प्रायोजक रकभेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साथै रकभेल कन्सल्टेन्सी सर्भिसेस।
नमस्कार, म भानु अधिकारी, नेपाली साहित्यिक मञ्च पेदोङको सभापति र आज हामी सेन्ट जर्ज पेदोङको सिनेमा हलमा एक भव्य साहित्यिक कार्यक्रम सञ्चालन गरिरहेछौँ। र आजको यस कार्यक्रम विशेष कार्यक्रम के छ भन्दाखेरि विगत भानु जयन्ती समारोह हामीले सञ्चालन गर्न सकेनौँ कोभिडको कारणले गर्दाखेरि र त्यो भानु जयन्तीलाई एउटा लक्ष्य राखेर हामीले अनलाइन स्वरचित कविता पाठ प्रतियोगिता राखेको थियौँ र त्यो कविता पाठ प्रतियोगिताको फलाफल घोषणा भए तापनि त्यसको पारितोषिक र प्रमाणपत्रलाई हामीले उहाँहरूलाई प्रतियोगीहरूलाई दिन सकेको थिएनौँ र आजको कार्यक्रममा त्यो पारितोषिक प्रमाणपत्र वितरण गर्ने काम गऱ्यौँ। र अर्को आजको कार्यक्रमको मुख्य पाटो रहेको थियो पुस्तक विमोचन र यो पेदोङको लागि एउटा ऐतिहासिक कुरा भनौँ। पुस्तकहरू यहाँ विमोचन भए तर एक एकवटा गरेर भएका थिए र आज तीनवटा किताब, म स्वयंको दुईवटा, एउटा छन्दोबद्ध कविता सङ्ग्रह कविता मञ्जरी र अर्को हाइकु सङ्ग्रह बामपुर्के कविताहरू विमोचन भयो भने भाइ निर्मल शर्माको लघुकथा सङ्ग्रह सपनाको राज्य भन्ने कृति विमोचन गरियो। र योदेखि पनि अझ एउटा महत्त्वपूर्ण पक्ष के रह्यो आजको दिनको भन्दाखेरि पेदोङ स्थित विनोद प्रधानज्यूले उहाँको आमाको नाममा एउटा पुरस्कार दियोस् भनेर नेपाली साहित्यिक मञ्चलाई आग्रह गर्नुभएको थियो र उहाँले पुरस्कार राशि र पुरस्कार सम्बन्धी सम्पूर्ण जिम्मेवारी हामीलाई सुम्पिए पश्चात हामीले ज्युरी गठन गरेर ज्युरी मार्फत एकजना विशिष्ट व्यक्तित्व छानेर आज उहाँलाई पुरस्कार दिन सक्यौँ र पुरस्कारको नाम चन्द्रकला प्रधान स्मृति पुरस्कार हो भनेदेखि पुरस्कार प्रापक कवि युवा पुस्ताका विशिष्ट साहित्यकार भनौँ उज्जवल बमजनज्यूलाई हामीले त्यो पुरस्कार आज यस कार्यक्रममा प्रदान गऱ्यौँ। र आजको अर्को विशेष पाटो के रहेको छ भन्दाखेरि आज हाम्रो मुख्य अतिथि नेपाल काठमाडौँबाट नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ अनि लोक साहित्य अनि बाल साहित्य विभागका इन्चार्ज प्रभारी डाक्टर देवी नेपालज्यूलाई हामीले यहाँनिर प्राप्त गर्न सक्यौँ। उहाँ छन्दविद पनि हुनुहुन्छ र छन्दमा धेरै पुस्तकहरू, कविताहरू, महाकाव्य, खण्डकाव्य उहाँले लेखिसक्नु भएको छ र यो एउटा हाम्रो लागि सुनौलो अवसर भएको छ भने यसको साथै हामीले आसामबाट गजलकार, हाइकुकार, कवि एकजना विशिष्ट व्यक्तित्व गोविन्द सान्डिल्यज्यूलाई पनि हामीले आमन्त्रण गर्न सक्यौँ र गोविन्द सान्डिल्यज्यू हामीसँग हुनुहुन्छ। यसरी नै भारतीय साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्यवर्ग श्रद्धेय सीताराम काफ्लेज्यू, श्रद्धेय विनोद रसाइलीज्यू खरसाङबाट यहाँ उपस्थित हुनुहुन्छ। साथसाथै सिक्किमका विशिष्ट व्यक्तित्व, सिक्किमका शिक्षा विभागमा उपनिर्देशक भएर अवकाश ग्रहण गर्नुहुने मदन कुमार प्रधानज्यू, जसले आजको सभाको सभापतित्व गर्नुभयो र यो पनि एउटा हाम्रो लागि विशेष पक्ष रहेको थियो। भनेदेखि यस कार्यक्रममा सिक्किमबाट साहित्य परिषद गान्तोक, दक्षिण सिक्किम साहित्य परिषद नाम्ची र सांस्कृतिक मन्थन टोली रिनोकका पदाधिकारीवर्ग, सदस्यवर्ग उपस्थित हुनुहुन्थ्यो भने विश्व साहित्य महासङ्घबाट सचिव आफै स्वयं यहाँ उपस्थित हुनुहुन्थ्यो। यसरी नै सोनादा साहित्यिक संस्थानबाट सचिव र पदाधिकारीवर्ग, गोर्खा जनपुस्तकालय खरसाङबाट पदाधिकारीवर्ग, त्यसै सिलगढीका विभिन्न क्षेत्रबाट हाम्रा साहित्यिक महानुभावहरू, बाख्राकोट डुवर्सबाट साहित्यिक महानुभावहरू र गोरुबथान कालिम्पोङ नेपाली अध्ययन समिति, साहित्य अध्ययन समितिबाट यसरी समग्र सबैलाई जम्मा गरेर यो आजको दिनलाई पेदोङको निम्ति एउटा विशिष्ट दिन बनाउने हामीले जो कोसिस गरेको थियौँ त्यो आज पूर्णतया सफल भएको हामीले महसुस गरेका छौँ। धन्यवाद।
मेरो सम्बोधन एकदमै छोटो छ, समय धेरै बितेकोले गर्दा अरू धेरैलाई ढिलो पनि भइसक्यो होला, धेरै बाटोबाट आइसक्नु भएको रहेछ। र विशेष गरी जति बेसी बोल्यो फेरि अहिलेको इन्टरनेट जमानामा है बेसी भुल हुँदो रहेछ। अहिले यहाँ बेसी बोल्यो फेरि बेलुका फेसबुकतिर है वाट्सएपतिर दनादन भेटिहाल्छ। त्यसो हुँदाखेरि म कम्ती बोल्ने है, अनि पोइन्टमा चाहिँ तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु नेपाली साहित्यिक मञ्च पेदोङलाई, जसले आजको यो भव्य कार्यक्रम सम्पन्न गर्नुभयो। विशेष वर्तमानमा सम्पूर्ण कालेबुङ जिल्लाभरि हेर्दाखेरि नेपाली साहित्यिक अध्ययन समिति पछि नेपाली साहित्यिक मन्च पेदोङ नै सबैभन्दा सक्रिय र सबल देखिएको छ। हामी उहाँहरूलाई फेरि धन्यवाद पनि दिन चाहन्छौँ। म पनि व्यक्तिगत रूपमा आभार प्रकट गर्दछु। आभार प्रकट गर्दछु स्वर्गीय चन्द्रकला स्मृति प्रधान पुरस्कारका दाता सम्पूर्ण परिवार प्रधान परिवारप्रति, जुन परिवारले हाम्रो भाषा साहित्यको निम्ति संरक्षण र संवर्धनको निम्ति यो कदम उठाउनुभयो, यो एकदमै सराहनीय कार्य हो। हामी उहाँप्रति म पनि धन्यवादी भन्न चाहन्छु। उहाँहरूकै उदार हृदय र आशिषित हातहरूले नै आजको यो कार्यक्रम सम्पन्न भयो। आभार प्रकट गर्दछु ती सम्पूर्ण निर्णायकहरूप्रति, जसले म जस्तै एउटा सिकौरे लेखकलाई यो मौका दिनुभयो है। विशेष गरी म उहाँप्रति आदर प्रकट गर्दछु। अनि उपस्थित हुनुभएका यहाँ सम्पूर्ण महानुभावहरू, जसले धेरै समय बिताएर आजको यो कार्यक्रमलाई सफल हुनमा सहायता गर्नुभयो, उपस्थिति प्रदान गर्नुभयो। विशेष अहिले समय हामी देख्छौँ मान्छेहरू एकदमै बिजी छ है, व्यस्त रहेकोले कुनै पनि कार्यक्रममा आउनै मान्दैन, घरमै बसेर सबै मोबाइलले नै सबै कुरो सम्पन्न गरिरहेको छ। तर यस्तो समयमा तपाईँहरूले यसरी समय, बहुमूल्य समय दिनुभयो, म तपाईँहरूप्रति विशेष आभार प्रकट गर्दछु। यो सम्झना यो समय म गरिरहेछु सर्वाङ्गीण विकासको निम्ति मलाई शिक्षा आर्जन गरिदिने मेरा विभिन्न विभिन्न विश्वविद्यालयका शिक्षक शिक्षिकाहरूलाई, अनि विशेष गरी म यो समय याद गर्न चाहन्छु गैरीबास निम्न विद्यालय, गैरीबास उच्च विद्यालय, पिसिएमआई कालेबुङ, कालेबुङ महाविद्यालय अनि उत्तर बङ्ग विश्वविद्यालयलाई। यसै नै यो समय म सम्झना गर्न चाहन्छु नेपाली साहित्य अध्ययन समिति कालेबुङ, यो साहित्य परिवार कालेबुङ, कालेबुङ साहित्य उत्थान समिति कालेबुङ, जहाँ मैले धेरै समय भाषा साहित्यको विशेष मैले धेरै मौकाहरू पाएँ है, उहाँहरूसँग सिक्ने धेरै कुराहरू जान्न मैले मौका पाएँ। म यो समय उहाँहरूलाई पनि सम्झना गरिरहेछु। यो समय सम्झना गर्न चाहन्छु मेरा पुराना मित्रहरू श्री कमल रेग्मी, वरिष्ठ साहित्यकार, साहित्य अकादमी पुरस्कार प्रापक, स्रष्टा पुरस्कार प्रापक अनि श्रेष्ठ गीतकार भाइ घरहरूलाई हामी सँगै भूगोल क्लासदेखि नै सँगै पढेर आएका हौँ। म यो समय उहाँलाई सम्झना गरिरहेछु। अनि रमेश थापा साहित्य भूषण गैरीबासलाई यो विशेष समय सम्झना गरिरहेछु। सम्झना गर्न चाहन्छु विशेष गरी मेरो साहित्य यात्रामा एउटा नयाँ मोड लिएर आउनुहुने कालेबुङका ती सम्पूर्ण विचलन लेखनका समूहका सहयात्रीहरू, कवि समालोचक श्री सुधीर छेत्री, कवि समालोचक श्री जय क्याक्टस, त्यो समयका हाम्रा सबै सहभागीहरू श्री सुरज गोस्वामी, श्री उमेश सुपमा, श्री राजेन्द्र ढकाल अनि श्री मनोज भोग। हामी सबै नै एक समय विचलनमा सँगै थियौँ। बिचमा अलिकति तलमाथि भयो तर केही छैन। सुरुको चाहिँ हामी सबै एउटै समूहमा थियौँ र यो समय मैले उहाँहरूलाई सम्झना गर्नै पर्छ। अनि म विशेष यो समय याद गर्न चाहन्छु मेरो परिवार, मेरो श्रीमती सुषमा मेरी सादालाई अनि छोरी अनिलालाई पनि। अनि फेरि पनि तपाईँहरू सबैलाई यसरी आजको कार्यक्रममा यसरी न्यानो माया, आशिष अनि उपस्थिति प्रदान गरेर मलाई फेरि हौसला प्रदान गर्नुभयो, आशिषहरू अनि अनुग्रहहरू प्रदान गर्नुभयो। यी सबैको निम्ति पनि फेरि तपाईँहरूप्रति धन्यवाद भन्दै यो मेरो सानो वक्तव्य शेष गर्दछु। धन्यवाद।